हेलो हेलो हेलो, बुढाबुढी हामी जाँदैछौँ आज पहाडको यात्रामा।
मट्टी नमट्टी देखिएको
हेलमेट लाउँदै कपालको त हालत के बनाइदिन्छ दिन्छ नि यहाँ। हामी पहाडमा हाम्रो रबिन बुढाको घरतिर को यात्रामा जाँदैछौँ है।
यात्रा।
अब हामी चाहिँ यहाँबाट प्रस्थान हुँदैछौँ। अहिले चाहिँ बिहानको 8:30 भएछ टक्रक्कै। अनि हामी वहाँ माथि पुग्दा ओर्दा एक घन्टाभन्दा धेरै लाग्छ भन्छ बुढाले। खै कता हो माथि, यो वाराङ्गी माथि कता हो के भन्ने ठाउँतिर हो। हामी जाँदैछौँ गाइज अहिले है, बाटो अपडेट गर्दै जान्छु।
गुवाबारीबाट लेफ्ट साइड लाग्यो वाराङ्गीतिर। बाटो चाहिँ पुरा हुस्से लागेको छ, कालो निस्केको छ।
कालो रहेछ बाटो, बाटो चाहिँ यस्तो कतै।
अगाडि अगाडि भाइ हिँड्दै हुनुहुन्छ धान खेतीबाट आउनुभएको छ। ओहो बुढो,
हाम्रो रबिन बुढाको घरतिर जाँदैछौँ है हामी। यो बाटै बाटो कहाँ पुग्छ थाहा छैन,
बाटो चाहिँ पुरा कच्ची कच्ची रहेछ।
बाटो कति रहेछ अब।
हाम्रो यात्रा बिस्तारै गइरहेको छ।
केराघारी केराघारी आयो।
है ढुङ्गा नि बाटो,
पहिलो फेरि पहाड चढाइ होइन, कति बाटो
तर खाल्टाखुल्टी बेसी रहेछ। अखबार भयो।
झन् त्यस्तो आउँदो रहेछ खाल्टा र खुल्टी।
ल खोलाको पुलमा आइपुग्यौँ हामी।
ए बस आइपुग्यो,
खोलाबाट कटेर जाँदैछौँ। बाटो चाहिँ हराम छ, हराम। हालत खतरा छ बाटो। यस्तोमा भिडियो गर्नु नलाउनु न बुढा।
खतरा चुक्दैछ नि त नि। ल घाम लाग्यो है, घाम लाग्यो भुवाखोलामा।
अहिले उक्र बाखोलामा घाम लाग्यो, बाखोलामा सिमसाक रहेछ।
देखाइदेऊ न खोला, खोला देखाइदिनु।
खोला उहाँ छ, तुवालोले देखिँदैन, कालो छ।
अब हामी वाराङ्गी लाग्यौँ।
वा घाम लाग्यो बुढो, तर केही देखिएको छैन।
मात्र खाली भयो, उकालो लाग्यो अब।
बाटो घुम्दै
ल हामी यो कहाँको उकालो बाटोमा आइपुग्यौँ।
मैले
हाम्रो रबिन बुढाको घर जाने बाटो चाहिँ कडकनाथ रहेछ कि। बट्टाङ टङ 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 उकालोमा त गाडीको त माया नगरी कुदाउनु पर्ने रहेछ यहाँ त। गाडी माया गऱ्यो भने त नपुगिने रहेछ नि। अनि
खतम बाटो। पिच भए चाहिँ यो बाटो फेरि रहन्थ्यो होला।
हामी यहाँ माथि डाँडामा आइपुग्यो। हाम्रो गाउँले यहाँ गाउँलेको बाइक, अनि यो चाहिँ मेरो बाइक है।
कहाँ रहेछ त्यो कालो कालो बग्गी त कहाँबाट जान्छ?
कालो कहाँ हो कहाँ नि हौ गाउँले, यो कहाँ आइयो आइयो नि।
बुढो बाइकमा चाहिँ त
अब यस्तो
बुढा मान्छे घरको आँगनमा आइसक्यो, निक्ल्यो घरको आँगनमा आइपुगिसक्यो।
पहाड छ।
कहाँ घर त यार, अझै माथि रहेछ यार।
MT-15ले बुट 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 गर्दै गाउँलाई तानेछ यार। म त डबल बुढिया र म मेरोले पनि तानेछ तान्न त कि।
माथि निक्लिसक्यौँ त हामी त डाँडा।
त्यो केराघारीदेखि मासतिर भन्नु न।
ए हामी त त्यो दुईवटा गाउँ कटिसक्यौँ, कमलपुर कटिसकेको।
यहाँबाट बाटो रहेछ हिँड्ने। आमामामा लु यस्तो रहेछ है यहाँ माथिबाट भ्यू। यहाँ चाहिँ घाम यस्तो चकमन्न छ है।
ए हुँदैछ हुँदैछ, हाम्रो तल गइरहेछ गइपुरा
अनि हाम्रोतिर चाहिँ तलतिर चाहिँ पुरै
धान पाकेर बसिरहेको छ।
के अरे उयो भएको छ, हुस्से लागेर केही छैन। यहाँ त कति तातो, कति आनन्द, कति न्यानो। ल गाइस हेर्दै गर्नु है, हामी कहिले पुग्छौँ हेरौँ। ल हामी चाहिँ उकालोमा गएको गएछौँ, रातमाटे उकालोमा कहाँ हो कहाँ। यहाँ हाम्रो गाउँले आउँदैछ टेटिट पार्दै। यता माथिबाट यसरी आउनु पर्ने रहेछ सरारा ओह्रालोमा होइन। अनि यहाँ तल गाउँले हरायो गाउँले, के भयो? हाम्रो गाउँले आयो आयो एमटी लिएर, एमटी लिएर आयो।
बाटो हेर्नु न उता उता आमा।
अब हिँड्नु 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 हिँड्नु। हाम्रो गाउँले अगाडि लाग्यो। अब बाटो त यो भिडियोमा त्यति उकालो देखिएको छैन है, तर लास्ट उकालो छ त्यहाँनिर चाहिँ। ल त्यहाँ त एक नम्बर गाडी खान्छ खान्छ, सिङ्गल त दुई नम्बर जान्छ होला, डबल त एक नम्बर खान्छ खान्छ। अनि हामी चाहिँ यो बाटो हुँदै आएको, यो बाटो यहाँ बाटो हुँदै आएको, तलबाट उकालो उकालो बाटो त अर्को हुँदैन, गाङ्ग्राङ गुङ्ग्रुङ धेरै कि। ल है गाइस हेर्दै गर्नु है। ल हाम्रो लुङ्गाको घरमा आइयो कि खाऊ लुङ्गा सेवारो भन्नु त,
औ स्याहार आदमको स्याहार जम्मा आवार।
सरोजलाई केही भन्नु त, सरोजलाई
सरोज त अब केटा पर माटो नै सरोज आइहाल्छ अब 10 वर्षमा
कहिले आउने भन्नु न, यता आऊ। त्यही त हाम्रो सरोजलाई पनि यतै ल्याउनुपर्छ एकचोटि, ऊ पनि।
नानी छ नि त्यहाँ, अब जानु खोजेको म त बाटो बुधबारे त्यहाँदेखि राम्रो छ।
ल है गाइस बुढाकोमा अब इस्कुस रहेछ कि, झ्याम्मै इस्कुस है इस्कुस। के गर्नुहुन्छ भाउजू यो इस्कुस भनेको त? सुँगुरलाई चारो खुवाउँछु नि हौ फाइ भन्नुहुन्छ कि।
जाउँ न स्कुलमा जाउँ, योभन्दा कस्तो राम्रो ठाउँ छ।
अब चाहिँ अनि हामी लान्छु लु बोरामा बाँधी भनेर भनेका छौँ।
भेट्न आउने झन्।
हाम्रो गाउँले पनि भ्लग बनाउने हुँदो रहेछ है, चाट तल हाम्रो डोजर पनि रहेछ। सुँगुर यस्तो रहेछ हाम्रो गाउँलेको ठाउँ चाहिँ, भाले चाहिँ रहेछ है, भाले रहेछ भाले। यस रमाइलो ठाउँ रहेछ। यहाँ त घामले गर्दा टल्क्यो पारी, हामी ऊ पारीको डाँडाबाट आएको अघि, यो डाँडा बिजुली पोल छ, यो डाँडा डाँडा यता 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 हुँदै त्यता त सजिलो बाटो, तल चाहिँ अलिकति अप्ठ्यारो रहेछ बाटो, पुरै ठाडो नि, त्यो सधैँ हिँड्ने भए त थाहा हुन्थ्यो। कहिलेकाहीँ हिँड्ने हुँदा त अप्ठ्यारो, कहाँ कस्तो घुमाउ रहेछ, कहाँ कति टर्निङ छ केही थाहा नहुने। बाबैको गाडी चाहिँ यहाँ। अनि हाम्रो यहाँ प्रशंसा चर्च रहेछ, अनि यहाँ चाहिँ चर्च रहेछ, चर्चकै छेउमा घर रहेछ र ल चर्च रहेछ है, पुरा पत्थर ढुङ्गा रहेछ। यो चाहिँ हाम्रो कान्छाको घर अरे, बुढाको कान्छा। अनि हाम्रो बिरे अङ्कलको घर चाहिँ कता अरे, यता पर अरे स्कुल डाँडामा। त्यहाँ हाम्रो बडी के गर्नुहुन्छ, हाम्रो बडी त्यहाँ हेर्नु हुँदैछ। म घेदुङको छोरा हो भनेको त सानोमा त धेरै देखेको, अहिले देखिनँ। माइला होइन, तपाईँ जिस्काइराख्नुहुन्छ, माइली दिने भन्नु त खोइ माइली, माइली जेठी जेठालाई माइली माइलालाई भन्नुहुन्थ्यो त। हाम्रो बडीले हँसाउनुहुन्थ्यो। अहिले हाम्रो बाबुहरूकोमा जानुहुन्छ हुन्न? छोडेको सम्बन्ध टुट्यो? कुखुरा किन्न छोड्नु हो? बाख्रा त होला नि त, बाख्रा बेच्न लानुहुन्न बजार? अझै लानुहुन्छ? बाख्रा कुखुरा सब बेच्नुहुन्छ नि त नि। खै त बडौ? ए ल
मेरी क्रिसमस।
जाने। ल हाम्रो भाउजू,
गाडीमा म त हिँडेर पो होला
ल हाम्रो भाउजू चाहिँ यस्तो पारी नि सबै देखिएको अम्लिसोर बारी रहेछ। आमा
दाइहरूको यो देखेको
सबै कहाँ हुन्छ कान्छी, यत्रो सबै हो नि त।
अन्त मैले उखाल्नु भन्दै
यो चाहिँ डन रहेछ, डन। ल कान्छी हामी चाहिँ हाम्रो बिरे काकाको घरमा आइपुगेको छौँ है। हाम्रो बिरे काकाको घर अरे। लो है काका लुगा हेर्नु है। ए काकीले त्यहाँ हेर्नु न मुढासुँडा हामीलाई बोक्नु हुँदैछ। यस रमाइलो ठाउँ रहेछ। त्यहाँ पारी डाँडा कहाँ हो कोनि। यता माथि चाहिँ बुधबारे भन्छ बुढा मान्छेले। यता माथि श्री लक्ष्मी माध्यमिक विद्यालय रहेछ है, कोराङ्गी 7, कोराङ्गी 7 नम्बर रहेछ। पानीको धारा रहेछ, घमाइलो ठाउँ के। अनि पारी अम्लिसो घारी डाँडा, ल रमाइलो ठाउँ रहेछ। हाम्रो बुढाले ल्याएको छ बिरे काका घरमा। हामी चाहिँ बिरे काका घरमा है काका हौ, तपाईँ घरमा आएको छु, तपाईँलाई नभेटे पनि यहाँ काकीलाई भेटेको छु। यहाँ हाम्रो बुढालाई लिएर आएको छु। ए बुढा मान्छे
औ देख्ने सेवा हो।
यो स्कुल रमाइलो रहेछ, स्कुल रहेछ ठुलो, 10 क्लाससम्म है, ठुलो नि, राम्रै हो नि। ल रमाइलो ठाउँमा आइयो हामी।
टाइम भएको त होइन त। होइन, खै घर
घामले डढेर यार, धुलोले कि घामले हो के हो।
बच्चा डाँडामा त दामी रहेछ क्या। बिहान उयो धारा आउँदो रहेछ नि होइन, डाँडा हो नि।
हामी 3जना आएको।
त्यो डाँडामा रहेछ। आमामा कत्रो कत्रो यो के हो यो माने। आमामामा कत्रो लास्टै डाँडामा यार, हावा त कस्तो आउने हो ल, यस्तो घाम पनि लागेको छ। यता तल होला लेटाङ चाहिँ, यतै तल कता हो हुन चाहिँ। हेर अम्लिसो पाखा, आमामामा अम्लिसो चाहिँ देखुन्जेलै हुँदो रहेछ, जति पनि थुतेर यसरी राखेको छ कुचो है। अब यहाँबाट चाहिँ त्यो पारीपट्टि पनि डाँडा रहेछ, वारी डाँडा पारी डाँडा वरिपरि डाँडा, बिचमा थुम्की। रमाइलो नै रहेछ ठाउँ चाहिँ गाइस। तल ग्राउन्ड रहेछ, आमामा त्यहाँ रहेछ फोटो खिच्ने ठाउँ। ल हेर त्यो पारी, आमामामा कस्तो चट्टानको डाँडा हो यो बाबा, रुख बिरुवै नउम्रिने हो, ढुङ्गै मात्रै, कत्रो ढुङ्गा होला त्यो। अन्त पारी बाबा छ होस्। आमामामा अब हामी कता त्यतै हुँदै झर्नुपर्ने कता हो के हो थाहा छैन मलाई चाहिँ। अर्को बाटो झर्ने भन्दै थियो बुढो मान्छेले, कता हो। माने बाबा माने, पहाडको ठाउँ यस्तै हुन्छ, एक प्रकार रमाइलो एक प्रकार नरमाइलो। अब यसो बस्नलाई र हावापानी चाहिँ राम्रै हो, तर कता कता अब सहर बजारमा बसे जस्तो चाहिँ अलिक नहुने, मजा नलाग्ने। ल बाबा लाग्यो है ठाउँ चाहिँ पारी रमाइलो।
भ्लग पनि
हामी चाहिँ सरर सुके पोखरी आइपुगेछ है। ल हाम्रो दाजु भाउजूले सुके पोखरी घुमाउन ल्याउनु भएको छ। सुके पोखरी तथा सत्यदेवी मन्दिर अरे, भेडे डाँडा पर्यटन क्षेत्र।
बिहान आयो भने उता झुमा देखिन्छ, उता अलिअलि।
यहाँ त पिकनिक स्थल पनि रहेछ।
त्यो अझै पनि देखिरहेको हुन्छ त्यो सेतो।
त्यो सेतो त बाटो कि हिमाल हो?
पल्लो पल्लो किन मिल्दैन हौ?
यहाँ पोखरी रहेछ,
आउँदा त कस्तो राम्रो देखिन्छ नि। हो
सुकेको पोखरी नै, पानी त छ फेरि। यहाँ तामाङको उहरू छ कि क्या, उपर लुङदर गाडा छ त।
मान्छे
यो तल हामी चाहिँ तल वारङ्गीदेखि चढ्यो नि त्यो सबै टाइममा
सबै तामाङ घर।
रहेछ। अब यहाँबाट उँभो गएर चाहिँ बुधबारे पुगिन्छ अरे उकालो।
धनकुटा।
अब यहाँ माथि यतापट्टि फेरि धनकुटा अरे, 6 नम्बर बुधबारे धनकुटा भने यतै त होला नि। त्यो पारीको डाँडा के हो?
धनकुटै हो।
त्यो पारीको यो डाँडा धनकुटा पर्छ,
यहाँबाट आउँछ, यहाँ गएर यो बाटोभन्दा राम्रो छ। राम्रो होइन, अब राम्रो त राम्रो होला, तर नजिक यो नजिक पर्छ।
त्यो घुमाउरो रहेछ।
त्यही भएर गाडीहरू यहीँबाट आउँछ जस्तो हो।
बाटो चाहिँ यस्तो रहेछ। हाम्रो बाइकहरू चाहिँ यहाँ छ है। बाइकको चाहिँ तेल निस्किने रहेछ, हुत्तु तुत्तु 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 गर्छ यार, उकालोमा तातेर होला। के भयो यो मोबिल लिक भयो जस्तो सबै
त्यो चढेर लिक हुन्छ, त्यो हल्लियो नि त, अब धेरै कुदिरहेको छ। मेरो पनि त्यस्तै त भइरहेको छ र।
के भएको यो? मोबिल लिक त होइन नि?
टायर गएर होइन
होइन, मेरो त मुनि छुन्छ हौ डङ्की डङ यार, कस्तो के भएको यो? त्यो यस्तो छ नि त्यो घड्याप घेडा पाइरहेछ। म त के छुन्छ त छुँदा? स्ट्यान्ड स्ट्यान्ड
त्यो लच्च लच्च गरेर छुएको हौ। स्ट्यान्ड त होला नि, सुन्छ नि।
के छुँदैछ यार, दिमाग खराब यार।
स्ट्यान्ड नै होला मलाई त। स्ट्यान्ड हो, स्ट्यान्ड हो।
ए हो, यो हो।
त्यो उयोमा स्ट्यान्ड ठोकिन्छ।
मैले कहिले यो
त्यो डबल स्ट्यान्ड ठोकिएको डबल स्ट्यान्डै हो।
डबल स्ट्यान्ड जस्तो लाग्यो मलाई ठोकेको थियो, घ्वाट घ्वाट गर्छ।
तिनजना बस्दा त झन् कति साह्रो
स्ट्यान्ड तलै छ क्या हो?
है यो चुथ्रो मेरो अलिक तलै छ, यसलाई माथि पार्न मिल्छ क्या भनेपछि सोध खोज गर्ने बेला भयो यार, के भएको नि।
होइन, सुन्छ यो त। होइन, तपाईँ अलिक तलै
अनि टायरबाट हुन पनि 4 इन्ची नै मात्रै माथि रहेछ त, तर केही छैन, स्ट्यान्डै मात्रै छोको हो भने त होइन।
स्ट्यान्ड मात्रै
चिसोले खायो नि गाउँले।
आइदिइहाल्नु त झन्।
हाम्रो चुथ्रो यहाँ यस्तो छ दामी, यो चुथ्रो भन्छ यसलाई चाहिँ पाहाडमा।
मान्छेहरू घुम्छ कि यहीँ
हामी पाहाडमा पाँच थरमा खान्थ्यौँ।
जाउँ न उता।
जाउँ न अब लु यतातिर घुम्न जाउँ त, पिकनिक स्थल यहाँ रहेछ। जाउँ न बुधबारे, अब नजिकै त रहेछ। सुके पोखरी के अरे। तर यहाँ चाहिँ हाम्रो तामाङ जाति समुदायको चाहिँ समाधि स्थल च्यानडाँडा भन्छ हाम्रो तामाङ के अरे बोलीमा बोल्ने नै हो भने च्यानडाँडा रहेछ। च्यानडाँडाहरू च्यान राख्दो रहेछ है यहाँ। कि के हो त्यस्तै लाग्यो त्यो। पारी रुख फडानी गरेको छ त यार, किन होला नि, म अन्जान छु, तर बब्बाल छ, बब्बाल। ओ बब्बाल। ल है, दामी दामी ठाउँ दामी लाग्यो सुके पोखरी, मोरङको सुके पोखरी यही रहेछ है। ल गाइज, ढुङ्गाहरू क्या दामी वाल लगाएको हो, यस्तो कम्पाउन्ड गरेको है। यो चाहिँ हाम्रो गाउँले यस्तो छ है हाम्रोतिर। त्यो पहाडीको डाँडाहरू गाउँघरहरू को छ होला, को बसेको होला। पहाडको रमाहटै बेग्लै छ हाम्रो है मधेसतिर अर्को। जे होस् यस्तोमा आउँदा बेग्लै आनन्द मिल्छ क्या हामीलाई, हामी मधेसीलाई चाहिँ। पहाडमै हुर्केको हुर्किन चाहिँ म, तर पनि मधेसतिर बसेर पनि अझै पनि यस्तोमा आउँदा चाहिँ बब्बालै लाग्छ। लाग्दछ मलाई रमाइलो मेरै पाखा पँधेरो। यस्तो दामी रहेछ खोला, त्यो के खोला हो त अब, यो के खोला पर्छ होला यो है। हामी चाहिँ 6 नम्बर बुधबारे, 6 नम्बर बुधबारेमा आइपुग्यो है साथी हो है। यता माथिबाट आएको आउन चाहिँ यो भित्ता भित्ता हुँदै, अनि यहाँबाट यो बाटो चाहिँ यता माथि गयो भने चाहिँ पाँचथर पुगिन्छ अरे, पाँचथर। अनि यो बाटो गयो भने चाहिँ धरान, यता धरान बुढा, यता चाहिँ ए यता पो धरान रे, यता यो बाटो धरान पुग्ने रहेछ, यता पाँचथर पुग्ने रहेछ। ए ल ल ल ल ल, 6 नम्बर बुधबारे यस्तो रहेछ गाइस है। हेर्नुहोस् नानीहरूले टाँसी दिँदैछ त। हेर त बहिनीहरू पुरा मुस्कान दिएर हात है हल्लाउँदै हुनुहुन्छ त बाजाले भुतुक। जेस ल है, आइयो है हामी यो ठाउँमा चाहिँ रमाइलो रहेछ। हजुर यहाँ हाम्रो बहिनीहरू राम्रो आउनु भएको छ। ल है, ल साथी हो, यो मिक्लाजुङ रहेछ, यो चाहिँ पाँचथर पर्दो रहेछ है। यहाँनिर रहेछ। फेरि यसो गएर हो यो परतिर देखेको चाहिँ फेरि 6 नम्बर बुधबारे होइन के अरे, त्यहाँ चाहिँ धनकुटा पर्दो रहेछ। ल फेरि हेरौँ, अब हामी दुईवटा जिल्लाको भ्रमण गरियो अब एकैछिनमा क्या। यहाँ तल बोर्डिङ स्कुल रहेछ, बोर्डिङ। त्यो पारी देखिएको चाहिँ राँकेतिर हो कि जस्तो लाग्यो हौ मलाई त। राँके, सिलौटी, देउराली त होइन होला, के कुन ठाउँ हो यो, पत्तो लगाउन सकेन हौ मैले पाँचथर भनेपछि त।
ऊ त्यो चाहिँ आठबटे के घुम्ने रहेछ बसेको
त्यो पारी त खै घुमे जस्तो लाग्छ मलाई, हिँडे जस्तो लाग्छ। पाँचथर आफ्नो जन्मभूमि।
राखेँ कि के नै भन्दै थियो यो।
यहाँबाट 1 घन्टा पुग्छ अरे रवि।
रवि।
रवि र बुधबारको बाटो पिच हुन लागेको रहेछ, ट्याक्क रेडी पिच जस्तै, तर पुरै पिच त होइन, पेलेर ग्राभेल जस्तो क्या पुरा फिनिसिङ रहेछ। अब त्यसलाई पिच गर्न बाँकी रहेछ। ल रमाइलो आफ्नो गाउँ जन्म जिल्ला चाहिँ टेकियो है यहाँ आएर भए पनि। पाँचथर चाहिँ त्यो पार त्यो राँके हो कि सिलौटी डाँडा कहाँ हो के हो त्यो कुरो बुझिएन।
यहाँ पर सल्लाहघारी
राँके भनेको ठ्याक्क दमकदेखि माथि हो।
होइन नि। ल हेर्दै गर्नु है त। हामी अहिले पाँचथरमा छौँ। पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका 6 नम्बरे बुधबारे बन्दै रहेछ भर्खर है, बनिसकेको रहेनछ है। पक्की घर, काठे घर, टिने घर मिक्समा रहेछ सबै। आम्मामा, यो बाइक कहाँको लागि ढुवानी हो? होइन, कसरी तान्छ कि ठेल्नुपर्छ? खतरा छ त अनि। भारी त बाइकमा गएको थिएँ। ल है त, यहाँ चाहिँ सिमाना रहेछ। यताबाट मोतिर भएको पाँचथर हो भने यता चाहिँ धनकुटा प्रवेश गरियो। ल गाइस, यस्तो छ हाम्रो पाँचथर धनकुटा। यता यता पाँचथर, त्यहाँ सिमाना पिच भए जति चाहिँ धनकुटा पर्दो रहेछ है। तर यता चाहिँ फेरि रवि जाने बाटो, रवि राँके फेरि।
त्यो बाराजी मेला लाग्छ भन्छ यहीँ हो।
ल हामी चाहिँ वाराङ्गीमा आइपुग्यौँ है।
बाराजी मेलाको मन्दिर देख्यौँ।
हाम्रो गाडीहरू त्यहाँ छ,
भेडाका तल नौसाका
गाडीको हालत भएको छ धुलो। बुधबारे पुगेर आयौँ बा। यहाँ चाहिँ सुपथ मूल्यमा सबै सामान पाउँछ अरे। लेटाङमा जति पाउँछ त्यतिमा यहाँ पनि है। अनि यस्तो छ।
दिदीहरूको घर यहाँबाट जाने
यहीँबाट पनि जान्छ, तलैबाट पनि आउँछ।
अब हामी लेटाङ झर्नुपर्ने, कता हो कता।
यहीँबाट जाँदाखेरि तलकै दामी। आम्मामा, हेर्नु नि अनुहारमा
अनि सबै लाग्ने
फुल त नि।
अझ तपाईँहरू अगाडि म पछाडि के फेरि
तपाईँ कान्छ कस्तो हरियो हुनुभएको छ माटोले होला।
यहाँ हेर न ज्याकेटको हालत अनि
ए मेरो ज्याकेट त अनि यस्तो
बेहाल भएको छ है हाम्रो आमामा धुलोले बाबा।
मेरो यो माटो अलि नदेखेर मात्रै
फेरि दुईवटा गाडीको पछाडि म परेँ अनि कहाँबाट हुन्छ त्यस्तो धुलोमा यार।
माटो।
ल हामी वाराङ्गी भन्ने ठाउँ यही रहेछ। वाराङ्गी ए मेला लाग्ने भाउजू कहाँ यहाँ?
राँके मेला चाहिँ यहाँबाट त्यहीँनिर लाग्छ, बाराजी मेला चाहिँ उहीँ तल लाग्छ।
ए बाराजी मेला लाग्ने ठाउँ यही ठाउँ रहेछ। ल राँके मेला पनि लाग्छ अरे यहाँ।
त दिदी हामीलाई त यो
लु राम्रो है, लु राम्रो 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 रहेछ ठाउँ चाहिँ मन पर्यो। र यति बेलुका छ नि घाम लागिरहेछ।
उच्च ठाउँ छ नि त।
यो पारीको के डाँडा होला,
उयो परको फेदाक्चुङ।
फेदाक्चुङ त्यो पारीको, त्यहाँ पनि रमाइलो ठाउँ रहेछ नि।
त्यो बाटो त कम्ती खतरा छैन। अस्ति दाजु र म शुक्रबार सौरे के
ल है
शुक्रबारे जाँदाखेरि।